के तपाईँ र मैले परमेश्वरको वचनलाई ध्यानपूर्वक सुन्यौँ त? यदि सुनेका छैनौँ भने आउनुहोस् आज पूर्ण ध्यानसहित सुनौँ। यशैयाको पुस्तक 41 अध्यायको 13 पदमा परम पवित्र तपाईँ र मलाई यो कुरा बुझाउँदै हुनुहुन्छ। यहाँ लेखिएको छ, किनकि म परमप्रभु तिम्रा परमेश्वर तिमीलाई यसो भन्दै तिम्रो दाहिने हात समात्नेछु, नडराऊ, म तिमीलाई सहायता गर्नेछु। परमेश्वर एक सत्य ईश्वर जसद्वारा समस्त ब्रह्माण्डहरूको सुरु भयो, जसले हुवा भन्नुभयो अनि सबै सृष्टिमा भएका देखिने नदेखिने सबै कुरा हुनमा आए, सबै कुरा अस्तित्वमा आए। अनि यस्तो ईश्वर जसको निम्ति असम्भव भन्ने थोक केही पनि छैन, उहाँले जहाँ जे कुराको इच्छा प्रकट गर्नुहुन्छ त्यहाँ त्यो कुरा हुन आउँछ। र परमेश्वरको इच्छा प्रकट भएर हुन आउने कुरालाई रोक्न सक्ने त्यस्तो शक्ति थिएन, छैन, हुने नै छैन, छँदै नै छैन। जसले समस्त ब्रह्माण्डहरूलाई एक्लै फैल्याउनु भएको छ अनि जसमाथि उहाँ प्रभुत्व गर्नुहुन्छ र हरेक ठाउँमा सर्वव्यापी रूपमा उहाँ हुनुहुन्छ, अनि जसले जीवन दिनुहुन्छ र मृत्यु पनि ल्याउनुहुन्छ, अनि उहाँले चाहनुभयो भने त्यो मृत्युबाट फेरि पनि त्यो जीवन फिर्ता ल्याउन सक्नुहुन्छ र त्यो जीवनलाई फेरि जीवित तुल्याउन सक्नुहुन्छ। यस्तो परमेश्वर जे चाह्यो त्यो गर्न सक्नुहुने, पवित्र पवित्र पवित्र, सर्वव्यापी, सर्वज्ञानी, सर्वशक्तिमान, आफैद्वारा अस्तित्वमा हुनुभएको, उहाँ कोहीद्वारा निर्मित हुनुहुन्न, कसैद्वारा बनिएको अर्थात् जन्मिएको पनि हुनुहुन्न, तर उहाँ त आफैद्वारा आफू हुनुहुन्छ। उहाँ अद्भुत हुनुहुन्छ, उहाँ पराक्रमी हुनुहुन्छ, उहाँ विशाल हुनुहुन्छ, उहाँ न्यायी हुनुहुन्छ, उहाँ प्रेमी हुनुहुन्छ, उहाँ करुणामय हुनुहुन्छ, उहाँ ईश्वर हुनुहुन्छ, उहाँ सृष्टिकर्ता हुनुहुन्छ, सर्वसर्व नै उहाँ हुनुहुन्छ। अनि यस्तो पराक्रमी, सत्य र साँचो ईश्वरले तपाईँ र मलाई भन्दै हुनुहुन्छ, किनकि म परमप्रभु तिम्रा परमेश्वर तिमीलाई यसो भन्दै तिम्रो दाहिने हात समाउनेछु, नडराऊ, म तिमीलाई सहायता गर्नेछु। भनाइको अर्थ चाहिँ जसले आफ्नो हृदय परमेश्वरतिर लगाएका छन्, जसले आफ्नो नजर परम पवित्रतिर उठाएका छन्, जसका हृदयहरू परमेश्वरको आज्ञाबाट दायाँ बायाँ हुँदैनन्, जसले पूर्ण सिद्ध तरिकाले ध्यानपूर्वक परमेश्वरको वचन सुनेका छन्, परमेश्वरको इच्छा अनुरूप जीवन जिएका छन्, परमेश्वरको न्यायहरूमा आफ्नो पाइलाहरू चालेका छन्, यस्ता मानिसहरूलाई परमप्रभु नै सहायता गर्नुहुन्छ। उहाँले नै तिनीहरूको दाहिने हात समाएर हिँडाउनुहुन्छ। अनि अब जब परमेश्वर तपाईँ र मसँग हुनुहुन्छ, तब हामीलाई के कुराको फिक्री, के चाहिँ कुराले हामीलाई पीर दियो त? के चाहिँ कुराले तपाईँ र मलाई असन्तुष्ट तुल्याउन सक्छ त? के चाहिँ कुराले तपाईँ र मलाई पीडित तुल्याउन सक्छ त? किनभने परमेश्वर हाम्रो साथमा हुनु भनेको हरेक कुरामाथि विजय हासिल हुनु हो। चाहे त्यो शारीरिक रोग बिरामी होस्, चाहे त्यो सम्बन्धको खटपट होस्, चाहे त्यो बुद्धिको लाटोपना होस्, कुरा नबुझिने होस्, यस्ता धेरै कुराहरू शारीरिक, आत्मिक, बौद्धिक सबै सबै अङ्ग प्रत्यङ्गदेखि लगेर सबै कुराहरूमा परमेश्वरले तपाईँ र मलाई निको तुल्याउन सक्नुहुन्छ। परमेश्वरले तपाईँ र मलाई साँच्चै छुटकारा दिन सक्नुहुन्छ। अब यसो भनिरहँदाखेरि शरीरको रोग र बिरामीको विषयलाई चाहिँ हामीले अलिक गहिरेर बुझ्नुपर्छ। तपाईँ र मैले प्रार्थना गर्दा हाम्रो रोग र बिरामीहरू निको हुन्छन्, कहिले चाहिँ निको हुँदैनन् पनि। अब यो निको हुँदैनन् भन्दाखेरि परमेश्वरले निको पार्न सक्नुहुन्न भनेको होइन। उहाँले निको पार्न सक्नुहुन्छ र निको पनि पार्नुहुन्छ। तर कहिले निको पार्ने, कहिले निको नपार्ने त्यो चाहिँ परमेश्वरलाई थाहा छ। त्यसकारणले उहाँको इच्छा अनुकूल नै उहाँले आफ्नो कार्यहरू हाम्रो जीवनमा प्रकट गर्नुहुन्छ। र कहिले उहाँको योजना हामी सबै शास्तिमा, दुःखमा, कष्टमा, रोग र बिरामीमा पनि धैर्य धारण गरेर परमेश्वरप्रतिको श्रद्धा, प्रेम र विश्वास अटल रहेको साबित दिउँ भन्ने उहाँको चाहना हुन्छ। अनि यो कुरा चाहिँ उहाँले तपाईँ र ममा त्यस कारणले ल्याउनुहुन्छ कि हामीलाई देखेर अरू मानिसहरूको विश्वास रोग र बिरामीको समयमा, गाह्रो साह्रोको समयमा पनि प्रभुबाट दायाँ बायाँ नलागोस् भन्ने चेतना अरूमा रहोस् भनेर परमेश्वरले कहिलेकाहीँ हामीलाई गाह्रो बाटो भएर पनि जान दिनुहुन्छ। अनि गाह्रो बाटो भएर गएका मानिसहरू असाध्यै चैतन्य भएका हुन्छन्, बुद्धिमान बनेका हुन्छन्, प्रेमिलो बनेका हुन्छन्, करुणामय बनेका हुन्छन्, सहनशक्ति उनीहरूको असाध्यै विकास भएको हुन्छ। अनि परमेश्वरले यसरी सहनशक्ति, ज्ञान र बुद्धि र चेतना दिनलाई पनि हामीलाई कहिलेकाहीँ गाह्रो परिस्थितिहरूमा छोडिदिनुहुन्छ। त्यसकारणले कहिले हाम्रो शारीरिक रोगहरू, दुःख कष्टहरू निको हुन्छन्, कहिले हुँदैनन्। तर यो शरीरको रोग र बिरामी निको हुने र नहुने कुरा भन्दा पनि साँच्चै हाम्रो बौद्धिक चेतनाको रोग, जुन अबुद्धिमत्तामा तपाईँ र म चलिरहेका थियौँ, मूर्खतामा चलिरहेका थियौँ, त्यो मूर्ख रोग निको भयो कि भएन? तपाईँ र मेरो हृदय संसारको मासिएर जाने कुराहरूको अभिलाषाको बन्धनमा परेर कचरक्कै परिरहेको थियो, गुन्द्रुक जस्तो खाँदिरहेको थियो। त्यस्ता कुराहरूबाट स्वतन्त्र भयो कि भएन भन्ने कुराहरू चाहिँ पहिलो र प्रथम कुरा हुन्। जब तपाईँ र मेरो हृदय, आत्मा संसारको बन्धनबाट स्वतन्त्र हुन्छ, त्यसपछि तपाईँ र मलाई शरीरको रोगले पीडा दिनै सक्दैन। किनभने हामी बाँचेको प्रभुको निम्ति, मर्छौँ प्रभुकै निम्ति, र हाम्रो निम्ति मृत्यु पनि त दुःखको खबर होइन। त्यस पछाडि अनन्त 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 जीवन छ। त्यसकारण आज शरीरमा परमेश्वरले चाहनुभयो भने येशू नाममा प्रार्थना गर्दा शारीरिक रोगहरू निको हुन सक्छन्, तर उहाँ चाहनु भएन भने पनि शरीरको रोग निको भएन भन्ने कुराले हामीलाई निराश तुल्याउँदैन। तर हामी सधैँ स्वतन्त्र छौँ येशू ख्रीष्टमा, किनभने शरीरको रोगले शरीरलाई मात्रै नै मास्नु सक्छ। जो अनन्त छ त्यो सधैँ अनन्त रहन्छ, आत्माको कुरा। अनि शरीरको रोग र बिरामीले हामीलाई कहिल्यै निराशा तुल्याउनै सक्दैन, किनभने शरीरको हामीलाई कहिले लोभै छैन। जहाँ शरीरको लोभ हुन्छ त्यहाँ आत्मा चाहिँ बन्धनमा पर्छ। जहाँ आत्मा बन्धनमा हुन्छ त्यहाँ चिन्ता, फिक्री, निराशा, एक्लोपन, असफलता, तिक्तता, घमण्ड, अहंकार, देखासेखी यस्ता धेरै कुराहरूको प्रकट हुन्छ। अनि यी कुराहरूको बारा घेरामा तपाईँ र म बन्धनमा पर्छौँ। तर जहाँ आत्मा स्वतन्त्र हुन्छ त्यहाँ यस्ता कुरा कुनै पनि थोकले तपाईँ र मलाई बन्धनमा राख्न सक्दैन। अनि त्यस पछाडि तपाईँ र म दुःखमा पनि आनन्दित हुन सक्छौँ, कष्टमा पनि आनन्दित हुन सक्छौँ, गरिबीमा पनि, रोगमा पनि, भोकमा पनि, शोकमा पनि, बिछोडमा पनि, तिरस्कारमा पनि, अवहेलनामा पनि। हर बखत तपाईँ र म हरदम हर्षले भरिएको जीवन जिउन सक्छौँ, जब तपाईँ र म साँच्चै शारीरिक र सांसारिक थोकहरूबाट स्वतन्त्र हुन्छौँ। अनि एक ईश्वरको उपस्थितिले, एक सत्य ईश्वरको साथले, ज्ञानले, बौद्धिकताको चेतनाले तपाईँ र मलाई संसारकै कुराहरूबाट स्वतन्त्र हुन सिकाउँदछ र येशू ख्रीष्टसँग जोडिन सिकाउँदछ, परमेश्वरसँग जोडिन सिकाउँदछ। अब यसो भनिरहँदाखेरि हामीले संसारको कुरामा मेहनत नगर्नु भनेको चाहिँ होइन।
गर्नै पर्छ, मेहनत परिश्रम गर्नै पर्छ। किनभने परमेश्वरले हामीलाई शरीरमा रहेसम्म तिमीहरूले आफ्नो सारा बल खर्च गरेर इमान्दारपूर्वक कार्य गर भन्ने हुकुम गर्नुभयो। यसको कारण चाहिँ त्यो मेहनत चाहिँ हाम्रो इमान्दारिताको प्रकट हो र परमेश्वरको आज्ञा अनुरूप हामी जीवन जिउँछौँ भन्ने कुराको पनि प्रकट हो। अनि हामीले मेहनत गरेको कुरामा तपाईँ र म फेरि सन्तुष्ट पनि छौँ। अनि तपाईँ र मैले मेहनत गरेको कुराबाट आएको प्रतिफलमा तपाईँ र म सन्तुष्ट पनि छौँ। अनि तपाईँ र म त्यो प्रतिफलमा सन्तुष्ट छौँ भन्ने कुराको स्पष्टीकरण चाहिँ हामीले बाँचेको आनन्दमय जीवन हो, शान्तिमय, प्रेममय, करुणामय जीवन हो। र यसरी प्रेममय, आनन्दमय, करुणामय जीवन तब मात्रै सम्भव छ बाँच्नको निम्ति जब तपाईँ र मेरो आत्मा, हाम्रो चेतना, हाम्रो मन शारीरिक र सांसारिक कुराहरूबाट स्वतन्त्र हुँदछन्। र जसले यसरी स्वतन्त्रतामा सम्पूर्ण आफ्नो बल र बुद्धि चेतना खर्चेर कुनै कुरामा परिश्रम गर्छ, आखिरमा फेरि उनै सफल पनि हुन्छ। त्यस कारणले गर्दाखेरि यदि तपाईँ र मैले सही तरिकाले परमेश्वरको वचन सुन्यौँ र पालना गर्यौँ भने हामी संसारमा यहाँ शरीरमा पनि सफल हुनबाट कसैले रोक्न सक्दैन। किन? किनभने हाम्रो दाहिने हात पक्रेर सफलतातिर डोहोऱ्याउनुहुने, सहायता गर्नुहुने परमेश्वर हुनुहुन्छ, जसलाई कसैले रोकेर रोक्न सक्दैन। जसले जे चाहनुहुन्छ त्यो गर्नुहुन्छ। अनि परमेश्वरको योजना तपाईँ र मेरो निम्ति स्वस्थ जीवन, सफल जीवन, आत्मिक जीवन, चेतनशील जीवन, प्रेमपूर्ण जीवन, करुणामय जीवन, दयामय जीवन, नैतिक जीवन, सामाजिक जीवन, सरल जीवन, हार्दिक जीवन, श्रद्धालु जीवन, यस्ता वास्तविक र सत्यतामा अडिएको यथार्थ जीवन परमेश्वरको योजना हो हाम्रो लागि। र यसरी शारीरिक र सांसारिक कुराबाट तपाईँ र म तब स्वतन्त्र हुन्छौँ जब परमेश्वरको उपस्थितिलाई गहन रूपले पहिचान गर्छौँ, परमेश्वरलाई गहन रूपले पछ्याउँछौँ। अनि परमेश्वरले तपाईँ र मेरो दाहिने हात समाउनुहुन्छ र तपाईँ र मलाई हर बखतमा, हर एक समयमा सहायता गर्नुहुन्छ। कुनै पनि घडी डराउनु पर्दैन। त्यसकारण आज तपाईँ र मैले गरिरहेको कसैको पढाइ होला, कसैको केही योजना होला, कसैको रोग र बिरामी होला, कसैलाई चिन्ता होला, फिक्री होला, कसैको सम्बन्धमा बाधा होला, परीक्षा होला, हरेक प्रकारको दुःख, कष्ट र निराशाबाट तपाईँहरू भएर गइरहनु भएको होला। तर तपाईँहरू आज यो कुरादेखि नडराउनुहोस्। परमेश्वरले तपाईँको दाहिने हात समाउनुहुनेछ र उहाँले तपाईँलाई सहायता गर्नुहुनेछ र यी सबै कुरामा तपाईँलाई सफल, उच्च, श्रेष्ठ विजय दिलाउनुहुनेछ र तपाईँले आनन्दको जीवन, सफलताको जीवन, शान्तिको जीवन, प्रेमको जीवन येशू ख्रीष्टमा जिउन पाउनुहुनेछ। र परमेश्वर ढाँट्नुहुन्न, उहाँ छल्नुहुन्न, उहाँमा झुट छैन। हाम्रो परमेश्वरमा कुनै पनि प्रकारका झुट, छल र ढाँट भन्ने कुरा छँदै छैन। परमेश्वर यो गर्दै गर्न सक्नुहुन्न। अनि सदैव उस्तै रहनुहुने परमेश्वर भन्नुहुन्छ यशैयाको पुस्तक 41:13 मा, किनकि म परमप्रभु तिम्रा परमेश्वर तिमीलाई यसो भन्दै तिम्रो दाहिने हात समात्नेछु, नडराऊ, म तिमीलाई सहायता गर्नेछु। जहाँ परमेश्वरको सहायता छ त्यहाँ सबै कुरामाथि सफलता छ।